चाहिँ म यता गाउँतिर छु। यहाँ मेरो भाइले मेरो बदा बाँदर अनि ड्रागन फ्रुट्सको बेर्ना जमाउने कार्यक्रम हुँदैछ। यहाँ कति सय बिरुवा छ अरे?
650।
650 बिरुवालाई हामीले यहाँ जमाउँदैछौँ। मेरो भाइले यहाँ ड्रागन फ्रुट्सको लागि पिल्लर गाडेर तयार भइसक्यो। अब भोलि पर्सिबाट चाहिँ बिरुवा रोप्नलाई सुरु गर्दैछौँ। यहाँबाट चाहिँ यो दिपङ ताल देख्न सकिन्छ। भिडियो हो क्या यो त?
हो भिडियो पनि खिच्नु नि।
ए हाम्रो खेताला नानी एकजना उहाँ नै हुनुहुन्छ। फोटो खिच्ने भनेको थिएँ तर मैले भिडियोमा गरिदिएँ, केही छैन।
बाङ्गे टाइप खिच्ने कि बाङ्गे टाइप।
अनि
के भएर बिते? केले काटिस्?
मल पनि बिचरा यता माथि छ, उकालो र ओह्रालो, जेस बोकेर आउँदा चाहिँ ओह्रालो पर्छ,
मिचेर
भारी बिसाएर मल लिन जाँदा चाहिँ उकालो पर्छ। अनि यो चाहिँ पुरानो घर, यो मेरो बुहारी जन्मेको घर अरे, तर यहाँ कोही पनि बस्नुहुन्न, यहाँ चाहिँ कोही बस्नु हुँदैन। हामीले चाहिँ यहाँ अहिले खेतालाहरूको लागि खाना बनाउनलाई रेडी गरिरहेछौँ त्यहाँ। अब म तपाईँहरूलाई खाना बनाएको पनि देखाउँछु है त। यस्तोमा खाना बनाउन लागिरहेछौँ हामीले। यस्तो छ है।
जुलाईमा आएको।
चिकनको लागि चाहिँ यहाँ धनियाँ अनि यहाँ भात पाकिसकेको छ, यहाँ चाहिँ चिकन पाक्दैछ। त्यसपछि यहाँ प्याज, टमाटर अनि यहाँ चाहिँ मुलाको अचारको लागि छोप रेडी बनाएर राखिसकेको छ। त्यसपछि यहाँ चिकन खै यहाँ भर्खर राख्दैछ, चिकन पाक्दैछ। आगोमा अर्ग्यानिक तरिकाले पकाइरहेछौँ हामीले।
मै पुग्यो पुगेन। भात ल्याउँ कि नल्याउँ? ए कहिले भात ल्याउँ?
भात यहाँ छ।
ल भयो।